सुशासन र समृद्धि। सुशासन र समृद्धि एकअर्काका परिपूरक हुन्। हाम्रो उच्च आर्थिक वृद्धिका लागि तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। लङ रन ग्रोथ अहिले हेर्नुहुन्छ भने हाम्रो 60 वर्षको, 50 वर्षको तथ्याङ्क यहाँहरूले हेर्नुहुन्छ भने औसतमा हाम्रो आर्थिक वृद्धि 4% छ। त कतिपय वर्षहरूमा हामीले 7% आर्थिक वृद्धि हासिल गरिरहेका छौँ। र त्यो 7%को आर्थिक वृद्धि हासिल गर्नुका पछाडि कतिपय अवस्थामा नीतिगत हस्तक्षेप छन्, कतिपय अवस्थामा हामीले लगानी बढाएका छौँ। र अब आजको आवश्यकता के हो त भनेर भन्दा नीतिगत हस्तक्षेप र लगानी दुईटालाई सँगसँगै लानुपर्नेछ। लगानी पनि बढाउनु पर्नेछ, नीतिगत हस्तक्षेप, पोलिसी रिफर्म पनि गर्नुपर्नेछ। जस्तो 2041-42 सालमा नेपालमा सुरुमा लिबरलाइजेसन सुरु भयो, त्यसले के त्यसको लागि बाटो विस्तार गरेको देखिन्छ आर्थिक वृद्धिलाई ब्रोड बेस्ड बनाउनका लागि। त्यसपछि 48-49 सालमा केही रिफर्म भयो, त्यसले आर्थिक वृद्धि केही समयका लागि उच्च बनाएको देखिन्छ। त्यसपछि हामीले 2072को भूकम्प पछिको लगानी हेर्ने हो भने नेपालको लगानी उल्लेख्य रूपमा पुनर्निर्माण लगायतका क्षेत्रमा भएको देखिन्छ। हामीले हेऱ्यौँ भने हाम्रो लगानी फिक्स्ड क्यापिटल फर्मेसन भनेर भन्छौँ, त्यो कुल गार्हस्थ्य उत्पादनको 26% छ। यो अघिल्लो आर्थिक वर्षलाई छोडेर त्योभन्दा अघिल्लो 3 वर्षसम्म त्यो घटेको थियो, 24% थियो। त्यसपछि अघिल्लो आर्थिक वर्षमा त्यो 26% आएको छ। जति बेला भूकम्पपछि नेपालमा हामीले लगातार 3 वर्ष 7% आर्थिक वृद्धि हासिल भयो भन्यौँ, त्यो 7% आर्थिक वृद्धि हासिल हुँदा त्यति बेला हाम्रो क्यापिटल फर्मेसन कुल गार्हस्थ्य उत्पादनको 30% थियो करिब। र त्यसैले अर्को हाम्रो लगानी पनि बढाउनु पर्नेछ। एकातिर ह्युमन क्यापिटललाई हामीले तालिम दिनुपर्ने, शिक्षामा स्वास्थ्यमा लगानी गर्नुपर्ने र देशभित्र जनशक्तिलाई रिटेन गर्नुपर्नेछ भने अर्को चाहिँ हाम्रो पुँजी लगानी पनि बढाउनु पर्नेछ। र स्वाभाविक रूपमा हाम्रो इफिसियन्सी गेन हुनका लागि टेक्नोलोजीमा, टेक्नोलोजी भनेको काम गर्ने तरिका पनि हो। धेरै वर्ष पहिले एकजना प्रोफेसरले भन्नुहुन्थ्यो, "What is productivity?" भनेर भन्दाखेरि तिमीहरूको काम गर्ने तरिका नै प्रोडक्टिभिटी हो। हरेक मुलुकको आफ्नो किसिमको काम गर्ने तरिका हुन्छ, हरेक मान्छेको फरक फरक किसिमको प्रोडक्टिभिटी हुन्छ। त्यही लेबर, त्यही क्यापिटल अथवा त्यही स्किल दिनुहुन्छ भने पनि मान्छेको काम गर्ने तरिका फरक हुन्छ र त्यो फरक काम गर्ने तरिकाले उसको इफिसियन्सी फरक देखिरहेको हुन्छ। त्यसैले त्यो हाम्रो बिहेभियरमा, हाम्रो लाइफ स्टाइलमा, हाम्रो कल्चरमा कुनै बेला अमेरिकाले भयङ्कर ठुलो आर्थिक प्रगति गर्यो भनेर भन्यो, त्यहाँ रेल रोडमा भएको लगानीदेखि तमाम कुराहरू छ। र त्यसको पछाडि के छ त भनेर भन्दा उनीहरूको काम गर्ने जुन एउटा अभ्यास छ, निकै लामो समयसम्म काम गर्नुपर्ने एउटा कल्चर, वर्क कल्चर विकास भएको छ ती मुलुकहरूमा। जापानमा त्यही भएको थियो। अब त्यसका सकारात्मक केही कमजोरी त हुन्छन् नै, तर वर्क कल्चर हामीले कस्तो बनाइरहेका छौँ, हामीले कस्तो किसिमको एजुकेसन दिइरहेछौँ। अब अहिले नैतिक शिक्षाको अभाव खड्क्यो भन्ने कतिपय ठाउँबाट आइरहेछ। यो सबै कुराले के गर्छ त भन्नु भन्दा इन्स्टिट्युसन सेभ गर्छ, इफिसियन्सी हाम्रो इन्स्टिट्युसनलाई सेभ गर्ने आधार त्यो हो। अर्थशास्त्रीहरूले, हल एन्ड जोन्स भन्ने दुईवटा अर्थशास्त्री छन्, उनीहरूले लामो समयसम्म किन केही मुलुकहरू धेरै माथि गए, उनीहरूको हाई पर क्यापिटा इन्कम भयो, हाई पर क्यापिटा आउटपुट भयो भनेर भन्दा दुईवटा कुरा प्रष्ट त्यहाँ देखियो कि एउटा गुड पोलिसिज, अर्को चाहिँ स्ट्रङ बेटर इन्स्टिट्युसन्स। त्यसैले हामीले बेटर पोलिसी, राम्रा पोलिसी र राम्रा इन्स्टिट्युसन बनाउने बित्तिकै त्यसले हाम्रो प्रोडक्टिभिटी विस्तार गर्न थाल्छ र हाम्रो काम गर्ने कल्चर पनि त्यो अनुसार विकास हुनुपर्ने हुन्छ।